विकासको गतिले गतिलैसँग उत्तानो टाङ लगाएको झापा जिल्लाको बिर्तामोड नगरपालिकाको कृषि थोक बजार हेर्नुहोस्, फोहोरको थुप्रोले भरिभराउ र दुर्गन्धले बस्नै नसक्ने अवस्थामा देखिएको छ। बिर्तामोडको मुटुमै रहेको यो कृषि थोक बजारले झापा जिल्लाको मात्रै प्रतिनिधित्व गर्दैन, विशेष गरी पूर्वी पहाडी जिल्लाहरूका सबै तरकारीहरू यसै बजारमा उत्रिन्छन्। त्यति मात्र होइन, भारतका सामानहरू अथवा विशेष गरी सब्जीहरू गाडीका गाडी यही कृषि थोक बजारमा उत्रिन्छन् र यहाँबाट किनाबेचा हुन्छ। सामाजिक सञ्जालमा केही समय अगाडि बिर्तामोड नगरपालिकाले वितण्डा मचाएर टहरा भत्काएको र अहिले गाँजाको अखडा जस्तै बनाएको सो ठाउँ हेर्न सक्नुहुनेछ। यतिखेर किसानलाई बस्न ठाउँ छैन, टहरा भत्काएर गाँजाको अखडा बनाइरहेको बिर्तामोड नगरपालिकाले स्थानीय कृषकहरूलाई भने बस्ने ठाउँका नाममा 20 बाई 10 को चौडाइमा एउटा सानो कोठो जस्तो ठाउँ दिएको छ। अब सम्झिनुहोस्, बिर्तामोड नगरपालिका भरिका ती कृषकले सामान बेच्न सक्छन् या सक्दैनन् या कसरी बितिरहेका छन् भनेर। स्थानीय किसानसँगै हामी पनि बिहानको 4 बजे कृषि थोक बजार छिर्यौँ। कृषि थोक बजार छिर्दाखेरि कस्तो खालको तरिकाले व्यापार व्यवसाय चलिरहेको छ अथवा स्थानीय किसानलाई कस्तो खालको प्रमोट गरिरहेको छ भन्ने हिसाबले हामीले त्यहाँ कौतूहल जगाउँदा एकजना किसानले भन्नुहुन्छ, यहाँको हाहाल बेहाल छ, यही एउटा भएको टहरा पनि कहिले निकाल्छ कहिले राख्छ, जबरजस्ती हामी यहाँ बसिरहेका छौँ, स्थानीय किसानलाई राज्यले कुनै पनि तरिकाले सहयोग गरेको छैन भनेर जानकारी गराउँछन्। दुर्गन्धै दुर्गन्ध भएको बीचमा एउटा टहरो छ, त्यसमा स्थानीय किसानले बिहान 4 बजेदेखि व्यापारका लागि आइपुग्छन्। त्यही पनि कुनै न कुनै बहानाले कुनै न कुनै बिचौलाको सहयोगमा कहिलेकाहीँ ती स्थानीय किसानहरूलाई त्यहाँबाट निकालिन्छ, तर स्थानीय किसानको जबरजस्तीले अहिलेसम्म जसोतसो त्यहाँ बस्न पाएका छन्। टहरो भने त्यति ठुलो छैन, तर पनि झापा जिल्लाभरिकै किसान अटाउनु पर्ने यो टहराको बाध्यता छ। छैन भनौँ भने यो बजारको ठ्याक्कै 2 किलोमिटर दक्षिणमा नगरपालिकाको मुख्य कार्यालय छ। तर नगरपालिकाको मुख्य कार्यालयका मान्छे के गर्छन्, कसरी काम गर्छन् भन्ने कुरा चाहिँ यो बजारले उदाङ्गो तरिकाले देखाइदिएको छ। हामीले दृश्यमा जे कुरा देखाइरहेको छौँ, अझ प्रत्यक्ष रूपमा तपाईँले त्यहाँ हेर्न र बुझ्न जानुभयो भने कृषि थोक बजारको व्यथिति कस्तो छ भन्ने कुरो तपाईँले छर्लङ्ग देख्नुहुनेछ। पारीको होइन वारीको खाऊ भनेर गतिलै नारा भित्तामा टाँसेको पनि बिर्तामोड नगरपालिकाले देखिन्छ, तर स्थानीय कृषकलाई भने भित्ताको नाराले कुनै किसिमको असर गरेको देखिँदैन। बिर्तामोड नगरपालिकाले आफ्नो व्यवहारिक जिम्मेवारी पुरा नगरेकै हो भन्न प्रष्टसँग मिल्ने ठाउँ यहाँ देखिन्छ। एकातिर फोहोरको डङ्गुर, अर्कोतिर त्यसैमाथि सब्जी ल्याएर बेच्नुपर्ने गनाउने डुङडुङ्गी भएको यो ठाउँमा सब्जी बेच्दा किन्नेले कसरी किन्ने र बेच्नेले कसरी बसिरहेका छन् भन्ने कुरो एकचोटि कृषि बजारमा तपाईँ पुग्नुभयो भने छक्क मात्रै होइन, 3 छक्क पर्नुहुनेछ। 3 तहका राज्यले मुखमा राम राम बगलीमा छुरा भने जस्तै भारतीय सब्जी गाडीका गाडी आउँछन् र तिनलाई स्वागत योग्य तरिकाले स्वागत गर्दै स्थानीय किसान र स्थानीय किसानले उत्पादन गरेको सामानलाई भने मजाले लात हानिरहेको दृश्य त तपाईँहरूलाई हामीले देखाइ नै सक्यौँ। अर्को एउटा गजबको र उदेक लाग्दो कुरा तपाईँहरूलाई सुनाउन बाँकी नै छ। बिर्तामोड नगरपालिकाले विषादी परीक्षण कार्यक्रम अगाडि सारेको छ। विषादी परीक्षण कार्यक्रममा विषादी परीक्षण पनि हुन्छ, तर विषादी परीक्षण गरेका ती सब्जी पहिल्यै बिकिसक्छन् र पछि विषादी परीक्षणको नाममा रिपोर्ट निकाल्छ बिर्तामोड नगरपालिकाले। अझ स्पष्टसँग भन्नुपर्दाखेरि बिहानको 4 बजे विषादी परीक्षणका लागि विभिन्न सब्जीहरू सङ्कलन गर्छ बिर्तामोड नगरपालिकाले। सङ्कलन गरेको सब्जीको रिपोर्ट 11 बजे मात्रै आउँछ, तर सोभन्दा अगाडि सब्जी सबै बिकिसकेका हुन्छन् अथवा तपाईँको भान्सामा पुगिसकेको हुन्छ अनि रिपोर्ट आउँछ राम्रो या नराम्रो भनेर। अलि अगाडि जेनजी आन्दोलनको भाष्यमा सिर्जना भएको 24 पछि 23 आउँछ भने जस्तै यसमा पनि विषादी परीक्षण चाहिँ सब्जी खाइसकेपछि मात्रै आउँछ भनेर जानकारी दिन्छ तपाईँहरूलाई। पूर्वकै हब मानिने यो कृषि थोक बजारमा समिति नबनेको भने होइन र समिति छैन भन्ने पनि होइन, तर समितिले के काम गर्छ, कसका लागि काम गर्छ र कसको काम गर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म स्थानीय किसानहरू चाहिँ अन्यलमै भएको देखिन्छ। 4 वर्ष अगाडि आउँदाखेरि यो टहरा अनि यो व्यवस्थापन कस्तो थियो, अहिले कस्तो छ?
म उस्तै देख्छु।
अहिले पनि तपाईँले भने जस्तै हामीले देखे जस्तै वरिपरि फोहोर छ, गनाइराखेका छ, तपाईँहरूको स्थानीय बजार यो।
यो अब बनाइरहेछ, यहाँ बस्न गाह्रो परिरहेछ। अब यहीँ कोपी काटेर बेचिन्छ, यहीँ फोहोर फालिन्छ, व्यवस्था हुँदैन।
हो,
अब पानी आउँछ, हिलो छ यस्तै, त्यहाँ आउन जानु गाह्रो छ होइन, त्यस्तै छ।
यो के गरिदियो हुन्थ्यो तपाईँहरूको लागि?
यो चाहिँ अलिकति व्यवस्थापन गर्दै अलिकति सरसफाइ गर्दै राम्रो हुन्थ्यो, हाम्रो चाहिँ भनाइ त्यही हो।
अहिले यो जुन टहरामा बिर्तामोड नगरपालिकाले छुट्टै अनि तपाईँहरू स्थानीयलाई छुट्टै गरेर एउटै टहरामा व्यवस्थापन गरेको रहेछ, यो पुग भएको छ? यसले पुगिरहेको छ?
अब पुग्न त किन पुग्थ्यो, अब उहाँ हेर्नु न कस्तो छ, अब तपाईँको सबै थोक त्यहीँ एकै ठाउँ चाहिँ अब बसेर गरिरहेको छन् होइन।
हो,
अलिकति अब व्यवस्था अलिकति अलग अलग भइदिए राम्रो हुन्थ्यो सबैलाई, अब बेच्नेलाई आउने गएकोहरू अलिक सजिलो हुन्थ्यो।
राम्रो हुन्थ्यो। यस कृषि थोक बजारभित्र छुट्टा छुट्टै सेक्टर छन्। त्यसै सेक्टर मध्येको एउटा हो केरा बेच्ने सेक्टर अथवा केरा बेच्ने ठाउँ छुट्टै छ भन्ने बुझिन्छ। तर त्यो पनि किचड र फोहोरले दुर्गन्धित भएर त्यही दुर्गन्धित माथि नै केरा बेचेर बस्नुपर्ने अवस्था देखिरहेको छ। स्थानीय र बाह्य व्यापारीहरूले भनेअनुसार यहाँ साफसफाई गर्ने छुट्टै समिति अथवा टोली छ, तर यो टोलीले साफसफाई कहिले गर्छ, कहाँ गर्छ र कसरी गर्छ भन्ने कुरा चाहिँ स्वयं त्यहीँ व्यापार गरेर बस्ने व्यापारीहरूलाई पनि थाहा छैन। कहिले आउँछ टपक्क सफा गरे जस्तो गर्छ, कहिले त्यत्तिकै हिँडेर जान्छ भन्ने सम्मका भन्न भ्याइसकेका छन् यहाँका व्यापारीहरूले। हुन पनि हामीले दृश्यमा जे देख्यौँ त्यही तपाईँहरूलाई पनि देखाउने कोसिस गर्यौँ। हामी पनि भन्छौँ यहाँ सफाई गर्ने टोली कुन कुर्सीमा अथवा कसको पहुँचमा माथि तातो भएर बसेको छ भनेर। उता मासु बजारको छुट्टै तनाव छ। सुँगुर राँगा काट्ने ठाउँको व्यवस्थापन हेर्नुभयो भने अझ तनाव छ। भित्र फोहोरको दुर्गन्धै दुर्गन्ध छ भने बाहिरी खाट राखिएको छ। मानौ यो कुनै गाउँको सानो बजार हो र यसको व्यवस्थापन गर्न सकिएको छैन जस्तो देखिन्छ। तर नबिर्सिनुहोस्, यो पूर्वाञ्चलकै अथवा पूर्वकै सबैभन्दा ठुलो कृषि थोक बजार हो भनेर।